जेनजी आन्दोलनपछि पार्टी खोल्दै बालेन शाह सीधा प्रधानमन्त्री बन्ने दाउ। दर्शकवृन्द, कालो चस्मा ढल्काएर सादा शैलीमा हिँड्ने उनको क्रेजले भिड थामी सक्नु हुँदैन, सुरक्षाकर्मीलाई नै सम्हाल्न धौ धौ पर्छ। ती हुन् मेयर बालेन शाह। उनी शाहले पार्टी खोल्दैछन्। दर्शकवृन्द, राजनीतिक भूकम्पपछि घटनाक्रम क्रमशः नेपाली एकाएक आम निर्वाचनको सङ्घारमा छ। सरकारले घोषणा गरे अनुसार फागुन 21 गते संघीय संसदको निर्वाचन हुने पक्का छ। यही बीचमा काठमाडौँ महानगरपालिकाको बागडोर सम्हालेका बालेन शाह नयाँ दल खोल्ने अन्तिम तयारीमा छन्। आवधिक निर्वाचन 2084 सालमा हुने भएकाले बालेनलाई सुरुवातमा खासै हतार थिएन। उनी चुनावअघि आधा वर्षमै पार्टी घोषणा गरेर झ्याम्मै मैदानमा उत्रने तयारीमा थिए, तर अप्रत्याशित परिस्थितिले उनको योजना छोट्याइदिएको छ। अब दल दर्ता गरेर चुनाव लड्ने निर्णयमा बालेन शाह पुगिसकेका छन्। घोषणा कहिले गर्ने र कसरी हुन्छ, दलको नाम के रहन्छ खुल्न बाँकी छ। उनले नजिकका साथीहरूलाई भनेका छन्, अहिले घोषणा गरिहाल्ने कि केही समय पर्खिने, यही टिमभित्र बहस भइरहेको छ। समर्थकहरूको दबाब भने छर्लङ्ग छ। बालेनले दल घोषणा गर्न ढिलाइ गर्नु हुँदैन, तर उनका निकट सहयोगी कुमार बेन जस्ता केही मान्छे भने समय अलिक अनुकूल नभएको तर्कमा छन्। नेपाल प्रेसले यसबारे एउटा अध्ययनसहित समाचार सार्वजनिक गर्यो। जेनजी आन्दोलनपछि बदलिएको समीकरण, जेनजी आन्दोलनले नेपालको राजनीतिक नक्सा मात्र होइन, बालेनको राजनीतिक भविष्य पनि फराकिलो बनाएको छ। अघिसम्म केपी ओली नेतृत्वको सरकारसँग ठोक्किनु परेका बालेन अहिले सुशीला कार्की नेतृत्वको सरकारसँग ठ्याक्कै आफ्नै अनुकूलमा छन्। उनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल गृह जस्तो शक्तिशाली मन्त्रालयको नेतृत्वमा छन्। त्यति मात्र होइन, उनीले सिफारिस गरेका मान्छे प्रधानमन्त्री छन्। यो पृष्ठभूमि बालेनका लागि सामान्य विषय होइन। त्यसो त आन्दोलनपछि जेनजी पुस्ताले प्रधानमन्त्रीका लागि पहिलो रोजाइमा बालेन नै परेका थिए, तर उनले अन्तरिम सरकारको नेतृत्व अस्वीकार गरे, किनभने यो सरकारलाई चुनाव गराउने म्यान्डेट मात्रै थियो। जनअपेक्षा असीमित तर अधिकार सीमित सरकारको नेतृत्व लिनु सो लोकप्रियता गुमाउने जोखिम देखेर उनले पछि हटेका छन्। बालेनको रोडम्याप स्रोतहरू भन्छन्, बालेन अन्तरिम सरकारको प्रतीकात्मक प्रधानमन्त्री होइन, पूर्ण कार्यकारी शक्तियुक्त प्रधानमन्त्री बन्न चाहन्छन्। त्यसैले उनले संसद विघटनको एजेन्डा अघि सारे, जसलाई जेनजी आन्दोलनले समर्थन गर्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा पनि बालेनले जोडतोडले उठाइरहेका छन्। तर यो संविधान संशोधनको कठिन बाटो भएकाले सहज छैन। बालेनले पार्टी खोल्दा कसैलाई साथमा लिन्छन् भन्ने धेरैको चासो छ। हर्क साम्पाङसँगको सहकार्य सम्भावना न्यून नै छ। साम्पाङको स्वभाव र शैलीबारे बालेन सजग देखिन्छन्। अर्कोतिर हालै रासोपा परित्याग गरेकी सुमना श्रेष्ठसँग भने सहकार्यको चर्चा लामो समयदेखि चल्दै आएको छ। सबैभन्दा ठुलो प्रश्न भनेको बालेनको दल कुन धारमा बन्छ। रासोपा बालेनकै आवागमनले ठुलो सङ्कटमा पर्न सक्छ। बालेन र रवि लामिछानेको भोट बैंक प्राय एउटै भएकाले नयाँ पार्टीको घोषणा रासोपाका लागि धक्का हुन सक्छ। यद्यपि अन्तिम क्षणमा बालेन र रवि मिल्ने हो भने ठुला दलहरूको आधार नै हल्लिन सक्ने परिस्थिति आउन सक्छ। दर्शकवृन्द, राजनीति अवसरको खेल हो। जेनजी आन्दोलनपछि बालेन शाहले हातमा पाएको यो सुवर्ण अवसरलाई उनले कसरी उपयोग गर्छन् त्यो अबको घडी निर्णायक हुनेछ। पार्टी खोल्ने त प्राय पक्का पक्की छ, तर घोषणा कहिले, यही प्रश्नले अहिले नेपाली राजनीति थप रोचक बनाएको छ। बालेनले पार्टी खोले भने एक किसिमको भूकम्प पैदा हुनेछ। गोपी हमाल, बालेन शाह जस्ता नयाँ पुस्ताहरू राजनीतिमा पार्टी खोलेर आए भने र रासोपासँग मिले भने के होला? पुराना दल यसै पनि जेनजीको आन्दोलनले हायल कायल भएका बेला यो परिस्थितिले थप जटिल अवस्था सिर्जना हुन सक्छ।